विशेष सामग्रीको साथमा म सबिना खड्काको नमस्कार। सर्प शब्द सुन्ने बित्तिकै हामी सबैलाई डर लाग्छ। धार्मिक रूपमा समेत सर्पको व्याख्या गरिएको छ। हिन्दू धर्ममा सर्पलाई नाग देवताको रूपमा पूजा गरिन्छ भने शेष नागले सम्पूर्ण ब्रह्माण्ड धानेको धार्मिक मान्यता छ। तर इसाई धर्ममा भने सर्पलाई शैतानको रूपमा व्याख्या गरिन्छ। विश्वमा करिब 5000 प्रजातिका सर्पहरू पाइन्छन्। एक सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 90 प्रजातिका सर्पहरू पाइन्छन्। यी मध्ये 17 प्रजातिका सर्पहरू विषालु रहेका छन्। नेपालमा पाइने सर्पहरूलाई साधारणतया इलापिडी र भाइपिरिडी गरेर दुई समूहमा वर्गीकरण गरिन्छ, जसमध्ये कोब्रा गोमन, करेत भाइपर, हरेउ जस्ता सर्पहरू नेपालमा बढी सर्पदंशका कारकहरू हुन्। सर्प चिसो रगत भएको जनावर हो। यिनीहरू विशेषतः तल्लो गर्मी भूभागमा बस्न रुचाउँछन्। जङ्गल, घाँसे मैदान, खेती गर्ने जमिन, मुसाका प्वालहरू, बाँसका झाड, घरको कुनाहरूमा यिनीहरू भेटिन्छन्। नेपालमा वार्षिक 20,000 मानिस सर्पको टोकाइबाट पीडित हुने गरेको तथ्याङ्क रहेको छ। सर्पको आहार मानिस होइनन्, बरु सर्प मानिसदेखि डराउँछन्। यदि कसैले उसलाई जान अन्जानमा चलाएमा मात्र डस्ने गर्दछ। सर्पले टोकेको बिरामीमा सधैँ टोकाइको दाग भेटिन्छ भन्ने छैन। कसैमा एउटा मात्र बाइट मार्क भेटिन्छ भने कसैमा दुईवटा, कसैमा चिथरिएको दाग मात्र भेटिन्छ। सर्पको विष लाग्नको लागि सर्पले टोकेर मात्र हुँदैन, हाम्रो शरीरमा विष पनि सञ्चालन गरेको हुनुपर्दछ। सर्पले टोकेको तर विष भने सञ्चार गराउन नसकेको अवस्थालाई ड्राई बाइट भन्ने गरिन्छ। त्यसैले टोक्ने बित्तिकै विष लाग्छ भन्ने कुरा गलत हो। चलन चल्तीको भाषामा विषालु सर्पले टोकेको ठाउँमा एउटा मात्र दाग र विषालु रहित सर्पले टोकेको ठाउँमा दुईवटा दाग भेटिन्छ भनिन्छ। यो कुरा पूर्ण सत्य होइन। अचम्मको कुरा त के छ भने करेत सर्पले टोकेको दाग नदेखिन पनि सक्छ। कोब्रा सर्पले धेरै जसो दिनको समयमा टोक्छ भने करेत सर्पले प्राय जसो रातको समयमा टोक्दछ। सर्पको विषमा हेमाटोटक्सिन, न्युरोटक्सिन तथा मायोटक्सिन नामक रसायनहरू हुन्छन्। सर्पले टोकी विषमन गरिसकेपछि त्यसबाट लोकल र सिस्टमिक गरेर दुई प्रकारका लक्षणहरू देखा पर्दछन्। टोकेको ठाउँमा नै देखिने विभिन्न प्रकारका स्वास्थ्य समस्यालाई लोकल इफेक्ट भनिन्छ भने विषको कारण शरीरका विभिन्न प्रणालीमा देखिने समस्यालाई सिस्टमिक इफेक्ट भनिन्छ। टोकेको ठाउँमा सुन्निनु, दुख्नु, फोका पलाउनु, छाला मर्नु तथा घाउ पाक्नु लोकल इफेक्ट हुन्। साधारणतया सिस्टमिक इफेक्टलाई दुई भागमा विभाजन गर्न सकिन्छ, स्नायु इफेक्ट र रगतका इफेक्ट। स्नायु असरभित्र आँखा खोल्न गाह्रो हुनु, आँखाको नानी यताउता चलाउन गाह्रो हुनु, मुख खोल्न तथा जिब्रो निकाल्न गाह्रो हुनु, टाउको धान्न गाह्रो हुने, पुरै शरीर कमजोर हुनु, सास फेर्न गाह्रो हुनु आदि पर्दछन् भने लामो समयसम्म रगत बगिरहनु वा रगत नरोकिनु रगत तथा हेमाटोलोजिकल असरभित्र पर्दछन्। साथै अत्याधिक पेट दुख्नु र पसिना आउनु, वाकवाक लाग्नु तथा बान्ता हुनु, झुम्म हुनु अन्य लक्षणहरू हुन्। सर्पले टोकिसकेपछि घरियासी उपचारमा समय बर्बाद गर्नुभन्दा जति सक्दो छिटो स्वास्थ्य संस्थामा जानु नै उत्तम विकल्प हो। टोकेका भागबाट अलि माथिसम्म हल्का प्रेसर पर्ने गरी ब्यान्डेज बाँध्नु पर्दछ। यसलाई प्रेसर इमोबिलाइजेसन विधि भनिन्छ। चलाउँदा शरीरमा विष फैलने क्रम बढेर जान्छ। टोकेको भन्दा माथि कपडा वा डोरीले कसेर बाँध्ने, मुखले चुस्ने वा काट्ने, गाईको गोबर लगाउने, करेन्ट लगाउने तथा सर्पले चाटेको ढुङ्गा लगाउने जस्ता कार्य गर्नु हुँदैन। सबै सर्पको टोकाइको लागि एन्टिभेनमको आवश्यकता पर्छ भन्ने छैन। शरीरमा विष लागेर स्नायु प्रणालीमा असर गरेमा, रगत प्रणालीमा असर गरेमा तथा ब्लड प्रेसर र अन्य अङ्गहरूमा समेत क्षति भएमा स्नेक एन्टिभेनम चलाइन्छ। एन्टिभेनम नै सर्पको टोकाइको एकमात्र उपचार पद्धति हो। एन्टिभेनमको साथसाथै टिटनास सुई दिने, छाला मरेको भाग काटेर फाल्ने, सङ्क्रमण छ भने एन्टिबायोटिक चलाउने, टोकेको भागलाई सिरानी माथि राख्ने तथा श्वास फेर्न गाह्रो भएका बिरामीहरूलाई भेन्टिलेटर र किडनीमा असर गरेका बिरामीहरूलाई हेमोडायलिसिसमा समेत राख्नुपर्ने हुन्छ। एन्टिभेनम सर्पकै विषबाट बनाइने सर्पको टोकाइ विरुद्ध लगाइने एक प्रकारको इन्जेक्सन हो। नेपालमा उक्त एन्टिभेनम भारतबाट आयात गरिन्छ। यसले कोब्रा करेत भाइपर विरुद्ध काम गर्दछ। एन्टिभेनम लगाएका व्यक्तिहरूमा मृत्युदर धेरै हदसम्म घटेको अध्ययनहरूले देखाएका छन्। तर धेरैजसो व्यक्तिहरूमा उक्त औषधिले एनाफाइल्याक्सिस नामक प्रतिक्रिया देखाउँछ। नेपाल सरकारले उक्त औषधि निशुल्क गराउँदै आएको छ। सर्पको टोकाइबाट दीर्घकालीन समस्याहरू पनि देखिने विभिन्न अध्ययनले देखाएका छन्। हड्डीको संक्रमण, हाड जोड्नी दुखाइ, धेरै रगत बगेपछि मृगौलाले काम गर्न छाड्नु तथा पिट्युटरी ग्रन्थीको समस्या, मस्तिष्क सम्बन्धी समस्या जस्तै डिप्रेसन, एन्जाइटी लगायत हिँडडुल गर्न गाह्रो हुने आदि दीर्घकालीन समस्याहरू देखा पर्दछन्। सर्पले टोकिसकेपछि उपचारको लागि भौतारिनुभन्दा सर्प हामीसम्म आउने वातावरण सिर्जना नगर्नु नै प्रभावकारी हुन्छ। घर वरिपरिका घाँसहरू काट्ने, सर्प लुक्ने ठाउँहरू जस्तै बाँस तथा काठका टुक्राहरू घरबाट टाढा राख्ने, झ्याल ढोकाहरू राम्रोसँग लगाउने, भुइँमा सकेसम्म नसुत्ने, सुत्नै परे झुलको प्रयोग गर्ने, रातिको समयमा बाहिर हिँडडुल गर्नु परे टर्च लाइटको प्रयोग गर्ने, सर्पसँग खेल्ने तथा जिस्काउने प्रयास नगर्ने, माटोको दुलो तथा काठको दुलोमा हात नहाल्ने, लामो लामो घाँसका झ्याडमा हिँड्नु परे सकेसम्म गम्बुट वा लट्ठीको प्रयोग गर्ने गर्नुपर्दछ। हामीले यति मात्र कुरामा ध्यान दिन सक्यौँ भने सर्पको टोकाइबाट धेरै हदसम्म बच्नेछौँ। त्यस्तै शनिबार समृद्ध नेपाल कृषि सहकारी संस्था लिमिटेड बेलबारी शाखा र बेलबारी जेसिसको संयुक्त आयोजनामा सर्पदंश व्यवस्थापन तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको अध्यक्षतामा भएको सचेतनामूलक कार्यक्रममा सर्पदंश सम्बन्धी विज्ञ प्रशिक्षक डिग्री क्याम्पसका सह प्राध्यापक कुलप्रसाद लिम्बू र प्राविधिक प्रेम कुमार विष्टले सर्पका प्रकार र सर्पको टोकाइबाट बच्ने उपायहरूका बारेमा जानकारी गराएका थिए। घर वन जंगलमा पाइने सर्पका प्रजातिहरू परिचित गराउने, विषालु र अविषालु बीच भिन्नता पहिचान बारेमा जानकारी तथा सर्पले टोकिसकेपछि सर्वप्रथम प्राथमिक उपचार कसरी गर्ने बारे जनचेतनामूलक कार्यक्रम गरिएको समृद्ध नेपाल कृषि सहकारी संस्था लिमिटेड बेलबारी शाखा प्रमुख युवराज प्रधानले जानकारी दिए। सहप्राध्यापक कुलप्रसाद लिम्बूले सर्प व्यवस्थापन, विषालु सर्पको पहिचान गर्ने तरिका, सर्पबाट बच्न अपनाउनु पर्ने सावधानीका उपायहरू र सर्पदंश भइहालेमा के गर्ने भन्ने विषय सूची अनुसार प्रशिक्षण दिएका थिए। साथै विभिन्न प्रजातिका विषालु तथा अविषालु जीवित सर्पहरू प्रदर्शनी गर्दै सर्पको आनीबानी, खानपानका बारेमा समेत प्रेम विष्टले जानकारी दिएका थिए। यस्तो विषय प्रस्तुत गरिरहँदा सहभागीहरूले खुसी तथा उत्साह व्यक्त गरे। प्रशिक्षक कुलप्रसाद लिम्बूले सहभागीलाई सर्पका बारेमा सिकाउन जरुरी भएको जोड दिँदै यस्ता सचेतनामूलक कार्यक्रम चलाउने जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
Anmol KC र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा।